दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरूको गैर कानुनी रूपमा उपचार खर्च लिएको भन्दै रिट दर्ता। आखिर के कति कसले लियो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, काठमाडौँमा भूकम्पको धक्का, मन्त्रालयको संख्या 17मा झार्दा 20 अरब जोगिने यी हुन् गाभिन लागेका मन्त्रालय। दर्शकवृन्द, बालेन्द्र विरुद्ध लड्ने मुडमा एमाले र काङ्ग्रेस, बढ्यो द्वन्द्वको खतरा। संवैधानिक परिषद बैठक बिहिबार, को बन्ला प्रधान न्यायाधीश, सपनाको सम्भावना कति छ त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, विधानसभा चुनावमा ममता बनर्जीलाई हराएका विपक्षी नेता सुवेन्द्र अधिकारीको पिएको हत्या आखिर कसले गर्यो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र अमेरिका इरान सहमति नजिक, 14 बुँदे समझदारी पत्र तयार, 48 घण्टाभित्रै युद्ध समाप्त हुन सक्ने ट्रम्पको भनाई। र दर्शकवृन्द, छाया कम्प्लेक्स तत्काल भत्काउन माग गर्दै भयङ्कर प्रदर्शनबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव लगायत पूर्व विशिष्टहरूले विदेश उपचार गराउँदा राज्य कोषबाट गैर कानुनी रूपमा उपचार खर्च लिएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। दर्शकवृन्द, सरोज न्युपानेले बिहिबार सर्वोच्च अदालतमा दायर गरेको रिटमा पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र झलनाथ खनाल, पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालालाई विपक्षी बनाएर रिट दायर गरिएको छ। विदेश उपचार गरेको खर्च राज्यले बेहोर्ने कार्यविधि नभएको अवस्थामा मन्त्री परिषदको निर्णयबाट उनीहरूले उपचार खर्च पाएका थिए। उक्त रिटको पर्सि शुक्रबारका लागि तोकिएको सर्वोच्च अदालतको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। दर्शकवृन्द, राज्यका पूर्व पदाधिकारीहरू स्वदेशमा उपचार गर्न मिल्ने अवस्था हुँदाहुँदै पनि विदेशमा गएर उपचार गर्ने र मन्त्री परिषदको निर्णयबाट उनीहरूको उपचार खर्च बेहोर्ने अभ्यास हुँदै आएको थियो। 2050 सालमा जनस्वास्थ्य ऐन जारी गरेर त्यस्तो क्रियाकलापमा रोक लगाइएको भए पनि अर्को कार्यविधि भएको व्यवस्था अनुसार विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गराउँदै आएका छन्। दर्शकवृन्द, अब को को जाकेलान्, को को पर्लान् कारबाहीमा, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण पश्चात पहिलोपटक संवैधानिक परिषद बैठक बस्दैछ। बिहिबार परिषद बैठक बसेर प्रधान न्यायाधीश सिफारिस गर्ने बताइएको छ। के फेरिएको परिस्थितिमा परिषद बैठकले दिने निर्णय राजनीतिक रूपमा सहमतिको बाटो तय गर्ला, प्रश्नहरू उब्जिन थालेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह आए पश्चात पहिलोपटक संवैधानिक परिषद बैठक बिहिबार 5 बजे बस्ने गरी बोलाइएको छ। दर्शकवृन्द, अध्यादेशमा बैठक बस्ने समय, मिति र स्थान अध्यक्षले तोकेको स्थान हुने भनिएको छ भने बैठकको जानकारी कम्तीमा पनि 48 घण्टा अगाडि दिइने बताइएको छ। वैधानिक परिषद मुलुकको सर्वोच्च निकाय भएकाले पनि यो विषयको चासो स्वाभाविक देखिन्छ, तर सरकारले परिषदको बहुमत निर्णयको आधारलाई अध्यादेश मार्फत तलमाथि गरेपछि यो विषय चर्चामा रहेको छ। संवैधानिक परिषद निर्णय 3 जनाले गर्न सक्ने र 4 जना उपस्थित भएमा बहुमत मान्ने गरी ऐनको रूपमा अध्यादेश लागू भइसकेको छ। संवैधानिक परिषदले पूर्णता पाइसकेको बेला सरकारले अप्ठ्याराइलाई पार गर्न ल्याएको अध्यादेशले सरकारले गर्ने निर्णय कति लोकतान्त्रिक हुन्छ भन्ने समेत चासो देखिएको छ। यति मात्रै नभई अध्यादेशले 6 जना उपस्थित हुँदा पनि समान 3-3 को मत विभाजन भएमा अध्यक्ष अर्थात् प्रधानमन्त्री जताउतै बहुमतको व्यवस्था गरेको छ। यसले पनि सरकारले कसरी काम गर्छ भन्ने आम चासो बढेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले संवैधानिक परिषद सम्बन्धी विवादास्पद अध्यादेश दोहोऱ्याएर जारी गराएपछि मुलुकमा राजनीतिक तनाव चुलिएको छ। विपक्षी दल नेपाली काङ्ग्रेस एमाले सरकारको कदमलाई अधिनायकवादी भन्दै संसद कडा प्रतिवाद गर्ने तयारी गरेका छन्। सुकुम्बासी मुद्दा र अध्यादेशको प्रयोगले अविश्वास बढाउँदा पुनः राजनीतिक द्वन्द्वको खतरा गहिरिँदै गएको छ। यसले वैशाख 28 गते बस्ने संसद सत्ता पक्ष र प्रतिपक्ष कसरी प्रस्तुत हुन्छन् भन्ने चासो बढेको छ। सरकारले विभिन्न विवादित कदमका कारण पुनः राजनीतिक द्वन्द्वको खतरा बढेको छ। मुख्यतः सरकारले आफू नै सर्वैसर्वा हुने गरी ल्याएको अध्यादेश र सुकुम्बासीहरूमाथि गरेको ज्यादतीका कारण राजनीतिक द्वन्द्वको खतरा बढेको छ। दर्शकवृन्द, सरकारले हालै 8 अध्यादेश जारी गरेको छ भने जुन राष्ट्रपति रामचन्द्र पौडेल मार्फत प्रमाणीकरण समेत भइसकेको छ, तर अन्तिम प्रमाणित भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशले भने राजनीतिक टकरावको खतरा बढेको छ। उक्त अध्यादेश रोक्न राष्ट्रपति रामचन्द्र पौडेल पुनर्विचारका लागि भन्दै फिर्ता गरे पनि सरकारले दोहोऱ्याएर अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। यसैबीच प्रधानमन्त्री बालेन शाहले समेत राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश जारी गर्नका लागि पत्र पठाएका थिए। दर्शकवृन्द, यसपछि नै राष्ट्रपतिले मङ्गलबार अध्यादेश जारी गरेका छन्। जबकि नेपाली काङ्ग्रेस तथा नेकपा एमाले सो अध्यादेशको विपक्षमा थिए। नेपाली काङ्ग्रेसले त राष्ट्रपतिलाई भेटेर अध्यादेश रोक्न आग्रह गरेको थियो। उता नेकपा एमाले पनि संसदीय समितिमा अध्यादेशमाथिको औचित्यमाथि प्रश्न खडा गरेको थियो। यद्यपि सरकारले भने राष्ट्रपतिले अध्यादेश जारी गराउन बाध्य पारेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेनले गठन गरेको उच्च स्तरीय समितिले सङ्घीय सरकारका 21 मन्त्रालय घटाएर 17 वटामा सीमित गर्ने प्रस्ताव अघि सारेको छ। प्रशासनिक चुस्तता र आर्थिक बचत लक्ष्य बनाएको यो पुनर्संरचनाबाट वार्षिक 16 देखि 20 अरब रुपियाँसम्म जोगिने अनुमान गरिएको छ। केही मन्त्रालय खारेज गरी अन्यमा गाभिने र प्रधानमन्त्री कार्यालय थप सशक्त शक्तिशाली बनाइने तयारी गरिएको छ। नयाँ संरचनाले सङ्घीय शासन ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन शाह बालेनद्वारा गठित उच्चस्तरीय समितिले सङ्घीय सरकारका विद्यमान 21 मन्त्रालय घटाएर 17 वटामा सीमित गर्ने प्रस्ताव अघि सारेको छ। प्रशासनिक चुस्तता र आर्थिक पारदर्शिता कायम गर्ने उद्देश्यले मन्त्रालय पुनर्संरचनाका लागि 17 चैतमा सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। मन्त्रालय सङ्ख्या घटाउँदा राष्ट्रिय ढुकुटीमा वार्षिक 16 देखि 20 अरब रुपियाँसम्म बचत हुने अर्थविदहरूको अनुमान छ। 17 राजसभाले चुनावअघि आफ्नो वाचापत्रमा लेखेको र सरकारका 100 कार्यसूचीभित्र परेको मन्त्रालय पुनर्संरचना काम अघि बढाइएको हो। संविधानले मन्त्रीपरिषदको अधिकतम आकार 25 सदस्य हुने सीमा तोकेको भए पनि राज्यलाई व्यवहार कम गर्न सरकारले मन्त्रालय सङ्ख्या घटाउन लागेको बुझिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पश्चिम बङ्गालमा भारतीय जनता पार्टी बीजेपीका नेता तथा वर्तमान प्रतिपक्ष नेता शुभेन्दु अधिकारीका निजी सहायक पीए चन्द्रनाथ रथको बुधबार राति गोली हानी हत्या गरिएको छ। बीबीसीका अनुसार यो घटना राजधानी कोलकाता नजिकैको मध्य ग्राममा भएको हो। एजेन्सीहरूले सार्वजनिक गरेका भिडियोहरूमा चन्द्रनाथ रथलाई अस्पताल लगिँदै गरेको देखिएको छ। उनी सवार गाडीमा विधानसभा पासको स्टिकर पनि टाँसिएको थियो। बीजेपीले चन्द्रनाथ रथको हत्यालाई सुनियोजित भनेको छ। तृणमूल काङ्ग्रेसले घटनाको निन्दा गर्दै अनुसन्धान माग गरेको छ। प्रहरीले भने घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। हालै सम्पन्न चुनावमा शुभेन्दु अधिकारीले भवानीपुरबाट टिएमसी नेतृ तथा निवर्तमान मुख्यमन्त्री ममता ब्यानर्जीलाई करिब 15,000 मतान्तरले पराजित गरेका थिए। पश्चिम बङ्गाल चुनाव परिणामपछि हिंसात्मक घटना हुन सक्ने आशंका व्यक्त गरिएको थियो। राज्यमा तोडफोड र हिंसाका धेरै घटनाहरू सार्वजनिक भएपछि बीजेपीले विज्ञप्ति जारी गर्दै टिएमसीको मानिसहरूले आफ्नो पहिचान परिवर्तन गरेर यस्ता गतिविधि गरिरहेको आरोप लगाएको थियो र यस्ता घटनालाई सहन नसकिने बताएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्धमा आगामी 48 घण्टाभित्रै समाप्त हुन सक्ने सङ्केत दिएका छन्। व्हाइट हाउसमा आयोजित एक कार्यक्रमको दौरान राष्ट्रपति ट्रम्पले विगत 24 घण्टामा इरानसँग धेरै राम्रो वार्ता भएको दावी गरेका छन्। वार्ताले एउटा ऐतिहासिक सम्झौताको ढोका ढकढक्याइरहेको पनि उनको भनाइरहेको छ। अमेरिका सञ्चार माध्यम एक्सियोस र रोइटर्सका अनुसार दुई देशबीच 14 बुँदे समझदारी पत्र तयार भइसकेको छ। यो सम्झौताले केवल तत्काल युद्ध मात्र रोक्ने छैन, बरु वर्षौंदेखि बल्झिएको आँडेको मुद्दा र हर्मुज जलमार्गको नाकाबन्दीलाई पनि नयाँ दिशा दिने विश्वास गरिएको छ। दर्शकवृन्द, प्रस्तावित 14 बुँदे मस्यौदा अनुसार युद्ध अन्त पहिलो प्राथमिकता राखिएको छ। त्यसपछिको 30 दिनभित्र दुवै पक्ष इस्लामाबादमा वा जेनेवा जस्ता तटस्थ सहरहरूमा बसेर विस्तृत वार्तामा सहभागी हुनेछन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। धादिङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। धादिङको चराङ्गे फेदी आसपास केन्द्रबिन्दु भएर बिहिबार बिहान 11:14 बजे 4.1 म्याग्निच्युडको भूकम्प गएको। भूकम्पको धक्का धादिङसहित आसपासका जिल्लाहरूमा र काठमाडौँ उपत्यकामा समेत महसुस गरिएको थियो। के कति भयो त क्षति, यो भने आउन अझै बाँकी रहेको छ।